लास्सो फ्याफुल्ला, म प्रस्तोता कुमारी मम्बा तामाङ। सदा जस्तै आज पनि नयाँ प्रस्तुतिका साथ म तपाईहरूमाझ उपस्थित भएकी छु। मैले यसअघिको एपिसोडमा हाम्रो तामाङ समुदायमा बजाइने प्रख्यात मौलिक बाजाहरूको बारेमा यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ। त्यस्तै गरी आजको हाम्रो विषय रहेको छ तामाङ जातिको चिनारी। तामाङ जातिलाई कसरी इतिहासमा चिनिएको र कसरी तामाङ जाति रहन गयो भन्ने बारेमा आजको एपिसोडमा प्रस्तुत गर्नेछु, जसको लेखक रहेको छ अजित मान तामाङ र प्रकाशक आदिवासी जनजाति उत्थान प्रतिष्ठान र नेपाल तामाङ गेदुङ र भाषा सम्पादन रहेको छ प्रतीक न्येसुर तामाङ। आजको शीर्षक लिएको छु नेपालको पुरानो आदिवासी जनजाति तामाङ। नेपालमा तामाङ, नेवार, मगर, थारू, राई, किराँती, कोइच, लिम्बू लगायतका जाति वा राष्ट्रहरूको मौलिक प्राचीन सङ्घीय राज्यहरू थिए, जहाँ उनीहरूको आदिम कलादेखि छुट्टै बसोबास रहेको निश्चित भूगोल क्षेत्र छ, जहाँ उनीहरूको एउटा साझा भाषा छ अनि मौलिक पहिचानयुक्त रीतिरिवाज, नियमन, संस्कारहरू तथा आर्थिक उपार्जन प्रणाली, प्राकृतिक स्रोत र साधनहरूको मौलिक व्यवस्थापन, उत्पादनका विधिहरू, सीप, कला, कौशल छन्, जसलाई आदिवासी ज्ञानको रूपमा आज पनि चिनिन्छ र त्यो थियो र छ पनि। तसर्थ यो कबिलाई र गोत्र पछिको विकसित मानव समाज अर्थात् राष्ट्र वा जाति हो। त्यसकारण नेपालको सन्दर्भमा विशेषतः तामाङ, गुरुङ, मगर, थारू, लिम्बू तथा खम्बु, बहुभाषी किराँती, कोइच आदि मात्र कबिलाई र गोत्रबाट विकास हुँदै राष्ट्र अर्थात् जातिको अवस्थामा पुगेको तर पुँजीवादी समाजसम्म नपुगेको साङ्गठित समाजको रूप राष्ट्र अर्थात् जाति हो। उनीहरूको आफ्नै पुर्ख्यौली भूमि, साझा भाषा, संस्कृति र आफ्नै आर्थिक व्यवस्थापन प्रणाली तथा विधि, प्राकृतिक स्रोत साधनको परिचालन, उत्पादनका विधिहरू छन्। यी राष्ट्रहरू नेपालको भूगोलभित्र भर्खर मात्र बनेको काल्पनिक रूपमा रचिएका होइनन्। नेपालको यी राष्ट्र अर्थात् जातिहरूको ऐतिहासिक राजनीतिक प्रणालीको खोजी गरी हेर्ने हो भने खसहरूको खसान, मगरहरूको 12 मगरात, 18 मगरात, तमुवानको 12 गौले, तामसलिङको 12 गोर्स्याङ, 12 लच्याङ र 12 तेमालका 12 तामाङ, खम्बुवान तथा लिम्बुवान 10 लिम्बुवान अनि तराईका थारू हटका सौराठ अर्थात् सभा प्राचीन गणतान्त्रिक राज्यका स्वरूपहरू हुन्। यी राज्यहरूको पुष्टि ईस्वी पूर्व तेस्रो शताब्दीका प्रथम मौर्य शासन तथा कौटिल्यको अर्थशास्त्रको वृत्तान्तले नै गर्छ। मौर्य सम्राट चन्द्रगुप्त ईसापूर्व 231 देखि 297 का मन्त्री कौटिल्यले बनाएको अर्थशास्त्रको अधिकरण 2 अध्याय 11 सूत्र 105 6 नेपालका 12 गाउँबाट निर्यात हुने विभिन्न उनका राडी तथा भिङ्गिसी, घुम राडी तथा मृग लगायत 12 गाउँबाट आउने विभिन्न छालाका वस्तुहरूको चर्चा गरिएको भेटिन्छ। यहाँ चर्चा गरिएको 12 गाउँ प्राचीन सङ्घीय प्रणालीको स्वरूप हो। नेपालको मुस्ताङमा आज पनि यो परम्पराको रूपमा रहेको छ। तामाङहरूको वंशावलीमा 12 तामाङको चर्चा तथा उल्लेख गरिएको पाइन्छ। यहाँ 12 विभिन्न 12 गण वा जनपद वा गाउँहरूको जनप्रतिनिधिमूलक संस्था 12 तामाङ अर्थात् 12 वटा गाउँको जनप्रतिनिधिहरूको सभालाई बुझाउँदछ। तामसलिङमा तामाङहरूको यस्तो सभा या परिषद वा सङ्घीय स्वरूप 12 तिमाल, 12 लच्याङ र 12 गोर्स्याङ गरी 3 वटा भएको तथ्य हर्षवर्धन र अंशुवर्मा कालमा रचित तामाङ वंशावली तथा मौखिक इतिहासमा पाइन्छ। त्यसकारण तामाङ एउटा जातिगत गोत्र होइन, गणराज्यको शासकीय स्वरूपयुक्त एउटा जाति वा राष्ट्र हो।
नेपालका धेरै भाषा र राष्ट्रहरूमध्ये एउटा मौलिक र छुट्टै साझा भूगोल तामसलिङ तामाङ साझा भाषा, साझा संस्कृति भएको राष्ट्र तामाङ हो। तसर्थ नेपालमा छुट्टै तामाङ नेपाली भाषा, तामाङ नेपाली वेशभूष, तामाङ नेपाली संस्कृति र आफ्नै मौलिक आदिभूमि तामसलिङ सघन बसोबास रहेको एउटा आदिवासी जनजाति तामाङ हो। तामाङ आफैमा विभिन्न ngahu इयाहरूको एउटा साझा सङ्घ तामाङ जाति हो। यसको प्रत्येक जस्तो वंशहरू वा गोत्र वा थरहरूको तामाङ वंशावली अनुसार अलग राष्ट्र वा सङ्घ रहेको पाइन्छ। वंशावली अनुसार स्याङसुङ युलरी स्याङ्बो बाप, मुगु ग्याल्सरी मोक्तान बाप, पुराङ च्यातरी पाखरिन बाप, डुमा ग्याल्सरी डुम्जन बाप आदिलाई केलाएर हेर्ने हो भने स्याङसुङ मुगु पुराङ डुमा आदि ग्याल्सा तामाङ जातिको बाप्सा प्राचीन मूल थलो हो भनेर व्याख्या गरेको पाइन्छ। त्यसैले तामाङ राष्ट्र जाति एउटा मात्र गोत्र वा थर नभएर धेरै वंश सङ्घ राज्यहरूको सङ्लो रूप तामाङ जाति हो भन्ने कुरा तामाङ वंशावलीहरूले नै प्रष्ट पारेको छ। तामाङ भाषाको काठमाडौँ उपत्यकालाई बुझाउने शब्द याम्बु र यसभित्रका याम्बुब्रुङ, याम्बु क्रोमा, पाराचो, गुचाङ्गु, साइबु, खुसिबु, भक्तपुरलाई खोप्रिङ, खोप्रङ, पाटनलाई येलुङ, येराङ, हेराङ, हेरुङ आदि शब्दको प्रयोग ईसाको दोस्रो शताब्दीदेखि ईसा 1039देखि 17औं शताब्दीसम्म पनि काठमाडौँ उपत्यका शिलालेख तथा अभिलेखहरूमा प्रशस्तै उल्लेख भएको भेटिनुले पनि तामाङ भाषा र तामाङ जाति नेपालको एउटा ऐतिहासिक र पुरानो भाषा हो भन्ने कुरालाई पुष्टि गर्दछ। त्यस्तै 12औं शताब्दीको मुस्ताङ राजा भुम्देगोन 1253देखि 1280 को किल्ला अभिलेखमा उल्लेख भएका तामाङ शब्दको प्रयोग आदिले तामाङ जाति नेपालको एक पुरानो आदिवासी जनजाति हो भन्ने प्रशस्त आधारहरू भेटिन्छ। तसर्थ तामाङ जातिको उद्गम पहिलो हालको तिब्बतको दक्षिण पश्चिम स्याङसुङ पुराङ नेपालको मुगु मुस्ताङ क्षेत्रबाट भएको देखिन्छ। अहिले नेपालको मध्यभागमा तामाङ जातिको जनघनत्व बाक्लो रहेको छ। तामाङ जाति नेपालको हिमालय ठन्डी प्रदेशदेखि मध्य पहाड र भित्री मधेस तथा तराईसम्मको भूगोलमा बाक्लै उपस्थिति पाइन्छ। त्यस्तै गरी हाम्रो अर्को शीर्षक रहेको छ तामाङ नाम। तामाङ नाम कसरी रहन गयो त्यसको बारेमा चर्चा गर्नेछु। तामाङ नाम। तामाङ जातिको पहिचान तामाङ भाषा र जातिलाई बुझाउने नाम तामाङ कहिलेबाट प्रयोगमा आए भन्ने लिखित तथ्यहरू पर्याप्त नभए पनि तामाङहरू आफैले आफ्नो जातिलाई तामाङ भन्नुमा नै गर्व गर्दछन्। आजको तामाङ जातिहरूलाई अरू समुदाय तथा अन्वेषक, अध्याय अनुसन्धानकर्ता, लेखकहरूले मुर्मी इसाङ हेल्मेटिन 1802, ग्रियर्स 1873तिर, सेन्ट डेभिड ज्याक्सन 1889, युबा कराते आदि नामले उल्लेख गरेको भए तापनि तामाङहरूले आफूभित्र आफैलाई चिनाउँदा तामाङ भनेर चिनाउने र तामाङमा नै गर्व गर्दछन् भन्ने कुरा तामाङ चुङनिला ठिमथेन तामछोई आज पनि तामाङ जातिको संस्कृति, संस्कार र न्याय प्रणालीको रूपमा रहिरहेको कुराले पुष्टि गर्दछ। यसैगरी सम्वत 1889 भाद्र 6 को इस्तिहार अनुसार तत्कालीन सरदार बहादुर जङ्गवीर तामाङ अगुवाई भई श्री 3 सरकारमा हामी 12 तामाङको जातिलाई लामा भोटे भनेर बोलाउँदा अरू अरू जातिका पनि भोटे जाति भएकाले नछुटिने भएकाले हामी 12 तामाङ जातिलाई लामा भोटे नभनी तामाङ जाति भनिए। अड्डा निजामती जङ्गी आदिमा तामाङ नै भन्ने जाहेर गरेको कुरा मानसिक ठहरिएकोले अब उपरान्त 12 तामाङका भोटे जातिलाई बोलाउँदा लामा भोटे नभनी तामाङ भन्नु लेखाउन् भन्ने इस्तिहार जारी भएको थियो। यसले पनि पहिलेदेखि नै तामाङहरूले आफूलाई तामाङ नै भनेर चिनाउँथे भन्ने कुराको पुष्टि सङ्केत गरेको छ। ऐतिहासिक रूपमा मुस्ताङ राजा बुमदेगोन 1253 देखि 80 को किल्ला अभिलेखमा उल्लेखित तामाङ शब्दले पनि पहिलादेखि नै तामाङ जातिवाचक संज्ञाको रूपमा प्रयोग भएको अनुमान लगाउन सकिन्छ। तामाङ शब्दको निर्माण कसरी भयो भन्ने सवालमा पनि विभिन्न मतहरू पाइन्छ। कोहीले तामाङहरू तिब्बती घोडा चढी सैन्य बुझाउने शब्द तामाङबाट तामाङ भएका हुन् भन्ने पनि यो तर्कको तामाङहरूको पहिलो लेखक सन्तवीर पाख्रिनले ईसापूर्व 1956 ताका नै होइन भन्ने खण्डन प्रकाशमा ल्याउनु भएको थियो। तामाङ शब्दको निर्माण तामाङ जातिको भाषा, संस्कृति र मानव वंशको सम्बन्धसम्म सामिप्यमा रहेको चिनिया भाषाबाट बनेको अनुमान लगाउँदा बढी सार्थक देखिन्छ। यहाँ तामाङ शब्दको बनोटलाई हेरेमा धेरै जनसङ्ख्या भएको समुदाय भन्ने हुन्छ। नेपालमा तामाङ जातिको अहिलेको उपस्थिति र जनसङ्ख्याले यो कुराको नजिक पुर्याएको छ। चिनिया भाषामा ताको अर्थ महान, विशाल, ठुलो अर्थात् ग्रेट भन्ने हुन्छ र माङको अर्थ धेरै परिणाम, धेरै सर्वसाधारण, सादा जनता भन्ने हुन्छ। यस अर्थले अर्थाएको जस्तै नै तामाङ जातिको नेपालमा हिमाली तथा पहाडी जातिको जनसङ्ख्या हेर्दा सबैभन्दा धेरै र त्यसपछिका जनसङ्ख्या पनि उसँग कुनै न कुनै रूपमा निकटता राख्ने समुदाय नै छ। यस कुरालाई पुष्ट्याउने अरू पनि आधारहरू भाषाको वंश तथा परिवार, लोछार, संस्कृति, मोङ्गोलाइड पेकिङ, मानव सभ्यताको विकास आदि भेटिन्छ। तामाङ समुदायमा तामाङ चिउनी, 12 तामाङ, 12 गाउँको एउटा सङ्घीय गणराज्यको रिमठिम भन्ने कुरा तामाङ जीवन पद्धतिका प्रत्येक संस्कार संस्कृतिसँग अनिवार्य रूपमा तामाङ चुङनिला रिमठिम भनेर उल्लेख भएको पाइन्छ। त्यसैले यो 12 तामाङ भन्नाले प्राचीन राज्यको स्वरूप हो भन्ने कुरा कौटिल्यको अर्थशास्त्रमा उल्लेखित 12 गाउँका वृत्तान्तले नै पुष्टि गर्दछ, जो आजको नेपालमा तामाङ जातिसँग मात्र सीमित नभएर नेपालमा अरू आदिवासी जनजातिका क्षेत्रहरू जस्तै मगर क्षेत्रका 12 मगरात तथा मुस्ताङका थकाली क्षेत्रहरूमा आज पनि प्रचलनमा रहेको 12 गाउँ, 13 गाउँ, 3 गाउँ, उपत्यकाका नेवारहरूमा रहेको जी निहिमा थुकर जुजु, लिम्बुवानमा रहेको 10 लिम्बुवान र थारू आदिवासीको प्राचीन सौराठ आदि स्वायत्त सङ्घीय गणराज्य व्यवस्था हो भन्न हिचकिचाइरहनु पर्ने स्थिति छैन। तसर्थ 12 तामाङको रिमठिमको कुरा तामाङ सामाजिक, आर्थिक, राजनीतिक लगायत समग्र न्याय प्रणाली जोडिएर आएको हुनाले कौटिल्यकालमा पनि 12 गाउँमा आधारित 12 तामाङ सङ्घीय प्रणाली भएको पुष्टि हुन्छ। यसले तामाङ शब्द त्यस बेला नै प्रयोग भइसकेको सङ्केत गर्दछ। आजको यस एपिसोडमा तामाङ जातिको चिनारी कृतिमा रहेको कुराहरू जस्ताको त्यस्तै प्रस्तुत गर्ने प्रयास गरेकी छु। यस कृतिको अर्को भाग अर्को एपिसोडमा ल्याउनेछु। आजको प्रस्तुति कस्तो लाग्यो? तपाईहरूको सल्लाह र सुझाव हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। थुजेछे।